Hello guys, welcome back. आज म हजुरहरूलाई सातवटा फङ्सनको बारेमा कुरा गर्छु। सुरु गरौँ ऱ्यान्डबाट। ऱ्यान्डले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ऱ्यान्डम डेसिमल नम्बर जेनेरेट गर्छ। अब कुन नम्बर गर्छ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन है। फर इक्जाम्पल के हो भन्दाखेरि मसँग अहिले मानौँ हजारवटा रोजहरू छ हो, 1देखि 1000सम्म छ। मलाई चाहिँ 1000वटा ऱ्यान्डम नम्बरहरू चाहियो अरू ऱ्यान्डम डेसिमल नम्बर चाहियो भने म के गर्छु त, इक्वल्स टु लेख्छु, ऱ्यान्ड लेख्छु र इन्टर गरेँ भने मलाई यसले ऱ्यान्डम डेसिमल नम्बर दिन्छ जुन चाहिँ 0देखि 1को बिचमा हुन्छ। अब मैले यसलाई ड्र्याग गरेँ भने मैले के पाएँ त, 1000वटा ऱ्यान्डम नम्बरहरू पाएँ। अब मैले हरेक अपरेसनमा केही कुरा गरेँ भने चाहिँ यो आफै चेन्ज हुन्छ, ऱ्यान्डमली चेन्ज हुन्छ। अब यसलाई फिक्स गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबै सिलेक्ट गर्छौँ, कन्ट्रोल सी गर्छौँ र पेस्ट गर्छौँ। पेस्ट चाहिँ हामी यो नम्बर छ नि जुन यहाँ भ्यालुज या नम्बर फर्मेटिङ यहाँ क्लिक गऱ्यौँ भने अब हाम्रो के भयो त, यो अब यो फिक्स हुन्छ। अब हामीले अरू कुनै अपरेसनहरू गऱ्यौँ भने यो चेन्ज हुँदैन। ऱ्यान्ड बिट्विनले के गर्छ भन्दाखेरि चाहिँ अब ऱ्यान्डले चाहिँ डेसिमल नम्बर दिन्छ। ऱ्यान्ड बिट्विन भन्ने बित्तिकै अब बिट्विनको काम गर्छ क्या, हामीलाई कुन नम्बरदेखि कुन नम्बरको बिचको ऱ्यान्डम भ्यालुहरू चाहिने हो त, ऱ्यान्डम इन्टिजरहरू चाहिने हो त, त्यो गर्नको लागि चाहिँ हामी ऱ्यान्ड बिट्विन युज गर्छौँ। यसको लागि इक्वल्स टु लेख्छु, ऱ्यान्ड बिट्विन लेख्छु र बटम भनेको चाहिँ हाम्रो बटम नम्बर कुन राखौँ भन्दाखेरि 100 राखौँ। 100देखि मलाई 1000को बिचमा जुनसुकै नम्बर दिए पनि हुन्छ, मलाई त्यो चाहियो। मैले इन्टर गरेँ भने 723 आयो। फेरि मैले यसलाई ड्र्याग गरेँ भने हेर्नु त मलाई नम्बरहरू दियो, ऱ्यान्डम नम्बरहरू दियो 100देखि 1000को बिचको हो। फेरि मैले यसमा कुनै एउटा अर्को अपरेसनहरू गरेँ, मैले डिलिट गरेँ भने आफै चेन्ज हुन्छ यो। यसलाई पनि फेरि फिक्स गर्नको लागि सेलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने र पेस्टमा गएर नम्बर पेस्ट गरिदिने। अब यो चेन्ज हुँदैन। ऱ्यान्ड एरेले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई एरे दिन्छ। अहिले हाम्रो यो ऱ्यान्ड र ऱ्यान्ड बिट्विनले एउटा मात्र नम्बर दिएको छ, एउटा मात्र सेलमा दिएको छ। हामीलाई चाहिँ एरेमा चाहियो, 5 बाई 5को एरे, 6 बाई 6को एरेमा चाहियो भने चाहिँ हामी ऱ्यान्ड एरे युज गर्छौँ। यसको लागि के गर्ने त, इक्वल्स टु लेख्ने, ऱ्यान्ड एरे लेख्ने। अब नम्बर अफ रोज र नम्बर अफ कोलुम दिनुपर्ने हुन्छ। अहिलेको लागि मैले 10 दिएँ र फेरि कमा गर्छु, नम्बर अफ कोलुम पनि 10 दिन्छु र यसलाई इन्टर गरेँ भने हेर्नु त हामीलाई 10 बाई 10को एउटा म्याट्रिक्स दियो जुनमा चाहिँ हाम्रो डेसिमल नम्बरहरू, ऱ्यान्डम डेसिमल नम्बरहरू चाहिँ हामीसँग यहाँ छ। अब मैले फेरि कुनै यहाँ अपरेसन गरेँ भने चाहिँ यो आफै चेन्ज हुन्छ। यसलाई पनि फिक्स गर्नको लागि हामी के गर्छौँ त, कपी गर्छौँ र पेस्ट एज नम्बर गर्छौँ। कपी गर्छौँ कन्ट्रोल सीले र पेस्ट एज नम्बर गऱ्यौँ भने अब हाम्रो यो चेन्ज हुँदैन है। यो भयो हाम्रो ऱ्यान्ड एरेको काम। अब जाउँ राउन्डमा। राउन्डले चाहिँ के गर्छ भन्दाखेरि ल मानौँ अहिले मसँग यो एउटा भ्यालुहरू छ, मैले यसलाई कपी गरिदिन्छु। राउन्डले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई त्यो डेसिमल पोइन्टदेखि कतिवटा डिजिटहरू चाहिने हो त्यो गर्नु पर्यो भने चाहिँ हामी राउन्ड युज गर्छौँ क्या। Is equals to round लेख्ने, त्यो नम्बर सिलेक्ट गर्ने, कमा, अब कतिवटा डिजिट चाहिने हो त, मानौँ अहिलेको लागि मलाई 3टा डिजिट चाहिने हो भने म 3 लेख्छु र इन्टर गरेँ भने मलाई डेसिमल पोइन्ट पछाडि 3टा डिजिट मात्र दिन्छ यसले। हेर्नु त 0.049। यसलाई मैले फेरि ड्र्याग गरिदिएँ भने अब यसको काम भयो। अब राउन्ड, राउन्ड डाउन, राउन्ड अपमा के फरक छ त? यसलाई सुरुमा अब हामी राउन्ड डाउनको गरौँ है त। राउन्ड डाउन गरौँ, नम्बर सिलेक्ट गरौँ र अहिलेको लागि 3 नै राखौँ है। इन्टर गर्छु। राउन्ड अपमा पनि के गर्छु, राउन्ड अप लेख्छु, नम्बर सिलेक्ट गर्छु, कमा लेख्छु, 3 लेख्छु, इन्टर गर्छु। हेर्नु त मैले राउन्डमा, राउन्ड डाउनमा, राउन्ड अपमा 3 3 3 लेखेँ, तर यसमा के दियो त, एउटामा 0.049 दियो, अर्कोमा 0.049 दियो, अर्कोमा 0.05 दियो। यो राउन्डले चाहिँ के गर्छ भन्दाखेरि हामीले यहाँ 3 नम्बर दिएको छौँ नि त होइन, भनेपछि यो पोइन्ट पछाडि 3टा डिजिटसम्म जान्छ। 0मा गयो, 4मा गयो, 9मा गयो हो। अब त्योभन्दा पछाडिको नम्बर हेर्छ, के छ त, 1 छ। 1 छ भनेपछि हाम्रो के हो त, 0.049 नै भयो। यदि यो 1को ठाउँमा चाहिँ हाम्रो 5 अर 5 भन्दा बढी भएको भए चाहिँ यहाँ के हुन्थ्यो, 0.5 हुन्थ्यो। हेरौँ है त, 0.05 हुन्थ्यो। म यहाँ 5 लेखिदिन्छु, हेर्नु त 0.05 भयो हो। यो चाहिँ हाम्रो राउन्डको काम भयो। राउन्ड डाउनले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई 3टा डिजिट चाहिने हो, चाहे पछाडि 5 होस् चाहे पछाडि 9 नै होस्, यसले चाहिँ डाउन भ्यालु नै दिन्छ, भनेपछि 0.049 नै दिन्छ।
है। मैले यहाँ 5को ठाउँमा 9 नै लेखे पनि यसले चाहिँ 0.049 नै दिन्छ। तर राउन्ड अपले के गर्छ भन्दाखेरि चाहिँ चाहे त्यो 3 डिजिट पछिको नम्बर चाहिँ जेसुकै होस् त्यसले चाहिँ अप नै गरिदिन्छ हो। अब 5देखि 9सम्म भयो भने त त्यसले अप नै गर्ने हो, यदि 1 भयो भने पनि त्यसले अप गरिदिन्छ। त्यसैले हाम्रो यहाँ के आयो त 0.095 छ होइन, मैले यहाँ 1 लेखिदिएँ भने राउन्ड अपमा 0.05 नै आउँछ हो। यसलाई मैले फेरि अब ड्र्याग गरिदिएँ भने हाम्रो यस्तो काम भयो। मेन कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि राउन्डले चाहिँ हाम्रो नम्बर हेर्छ, 5भन्दा बढी छ भने चाहिँ त्योभन्दा अगाडिको नम्बर चाहिँ हाम्रो बढाइदिन्छ अरू घटाइदिन्छ होइन। राउन्ड डाउनले चाहिँ जहिले पनि डाउन भ्यालु नै लिन्छ, राउन्ड अपले जहिले पनि अप भ्यालु नै लिन्छ। अब यो यम राउन्ड भनेको चाहिँ के हो भन्दाखेरि ल मानौँ अहिलेको लागि मैले 14.12 दिएँ, 15.3 दिएँ हो। यम राउन्डले चाहिँ के गर्छ भन्दाखेरि हेरौँ त मल्टिपल दिन्छ क्या, हेर्नु त नम्बर र मल्टिपल, नम्बर सिलेक्ट गर्छु, कमा गर्छु, अब मल्टिपलको ठाउँमा मैले 2 लेखिदिएँ भने र इन्टर गरेँ भने हेर्नु त 14 दिन्छ। भनेको चाहिँ यो नम्बरमा 14.12मा अब मलाई त्यस्तो नम्बर बनाउनु पर्यो जुन नम्बर चाहिँ 2को मल्टिपल होस् हो। यदि मैले यहाँ 3 दिएको भए के हुन्थ्यो होला हेरौँ त 15 आउँथ्यो। भनेको 14देखि नियरेस्ट 3को मल्टिपल भनेको त 15 हो, भनेपछि यसले 15 दियो। यसलाई फेरि मैले ड्र्याग गरिदिएँ भने हेर्नु त 15 नै आयो। भनेपछि यम राउन्डको काम चाहिँ के रहेछ त, राउन्ड त गर्ने नै हो तर मल्टिपल हेरेर राउन्ड गर्ने रहेछ। कुनको मल्टिपल चाहिने हो त्यसको मल्टिपल चाहिँ हेरेर चाहिँ यसले राउन्ड गरिदिने रहेछ है त। यो भयो हाम्रो यम राउन्डको काम। सो आज हामीले rand, rand between, rand array, number, round, round down, round अपको बारेमा कुरा गऱ्यौँ है त। Thank you.